आज भदौ 23 गते 3500 बथान भएका भेडामध्ये जुन चाहिँ घाइतेहरू र बालीसँग रहेका भेडाहरू छुट्टिएर आज बिच बाटोसम्म लाग्दैछन् भने बाँकीका भेडाहरू भोलि 24 गते यो बथानलाई फेरि भेटाउन आउनेछन्। आज लगभग कति घन्टा हिँड्नुहुन्छ?
आज 3 घन्टा जति।
3 घन्टा हिँडेर बिच बाटोमा गएर बस्नुहुन्छ होइन?
हजुर,
कुन ठाउँमा पुग्नुहुन्छ आज?
आज चोरौडार
चोरहोदार। अनि अब गाउँ पुग्न हजुरहरूलाई कति दिन लाग्छ यहाँदेखि?
लाग्छ, कोही कोहीलाई त 1 महिना।
एक महिना लाग्छ होइन?
मलाई त खासै लाग्दैन, 3-4 दिन।
3-4 दिन।
हजुर,
हजुरको भेडा कति छन् जम्मा जम्मी गरेर?
मेरो 200 जति,
हजुर, 200। अनि यो बगालमा मिसिएको 3000-3500 भेडामा लगभग कतिजनाको चाहिँ भेडाहरू छन् त?
17-18 जनाको।
17-18 जना। अनि त्यसमा
कोही कोहीको 50-60, कोही कोहीको 10-12वटा, कोही कोहीको।
ए त्यसरी मिसाएर राख्नुभएको छ।
हजुर,
अनि त्यसमा चाहिँ कुन कुन गाउँका कुन जिल्लाका हुनुहुन्छ त?
हामी यो ठिकादार 4 जिल्लाको छौँ कि त, बागलुङ, प्युठान, रोल्पा, रुकुम।
ए 4 जिल्लाको हुनुहुन्छ।
हजुर
4 जिल्लामा पनि अब भित्रभित्र फरक गाउँको पनि धेरै हुनुहुन्छ फेरि होइन?
हजुर, फरक गाउँको।
यो बुकीमा कति महिना जति बस्नुभयो अहिले?
3 महिना।
3 महिना बसेर अब गाउँतिर जानुहुन्छ।
हजुर, ठ्याक्कै यस्तै भनौँ 90-95 दिन जति बसियो।
ए अनि आज यो अरू बगालसँग यो बगाललाई छुट्याएर यसरी जानुको कारण चाहिँ खास के हो?
कोही नसक्ने, कोही पाठाहरू बिहा छन्, बच्चाहरू
हजुर, यो बच्चाहरू भएर होइन? ए
बचाउनको लागि।
बच्चाहरू धेरै हिँड्न सक्ने भएनन् अरूसँग,
बिस्तारै बिस्तारै
फेरि अब धेरैमा चापिने पनि डर हुँदो रहेछ होइन?
चापिने। हजुर,
यो खास यो खुट्टा खोचाइरहेछन् नि, यो के कारणले खोचाएको यो?
हिलोले खाइदियो मल्लो माटोले।
ए यहाँको माटो हिलोले खाएर
खाएर पनि सिधायो।
ओहो,
बाहिर गयो है।
झुरुप्प खाइदिन्न।
यति नाची कुर्सी।
हरेक वर्ष असार नलाग्दै बुकी उक्लने बागलुङका ढोरपाटन, निसीखोला र तमान खोला लगायत रोल्पा, पूर्वी रुकुम र प्युठानका विभिन्न गाउँका भेडी गोठालाहरू चिसो बढेसँगै आज भदौ 24 गते आफ्ना भेडाका बथान खेरेर आआफ्ना गाउँ बेसीका वनजङ्गलतर्फ ओर्लदैछन्। बर्खाभर बुकीका खर्कहरूमा रमाएका भेडा बुकी पाटनका सुन्दरतामा थप रङ्ग थपिदिएका थिए, तर आज यी पाटनलाई सुनसान बनाएर जाँदैछन्। यिनै भेडाका गोठालोलाई आज बिहानैदेखि सामान र बथान बाटो लगाउने चटारो देखिन्छ। टिकाधार सेरोफेरोमा बस्ने यस गोठमा करिब 20 घरका भेडा एकै गोठमा मिसिएर बस्दै आएका थिए भने अब फेरि अर्को असारसम्मका लागि छुटिँदैछन्।
बालिर पारो के सिरो।
अङ्कल नमस्ते।
हजुर।
नमस्ते।
नमस्ते नमस्ते भाइ।
हजुर घर चाहिँ कहाँ हो?
मेरो घर रुकुम, पूर्वी रुकुम पर्छ, तकसेरा।
हजुर, तकसेरा।
हजुर।
ए, कति वर्ष हुनुभयो अहिले?
अहिले म 60-65 भइसक्यो हजुर।
65 जति हुनुभयो।
हजुर।
अनि यो वनमा चर्न थाले कति भयो हजुर?
यहाँ वनमा चन्द्र त म त 9 वर्ष भयो त थाल्यो क्या, अब कति वर्ष, धेरै वर्ष भइसक्यो हजुर।
ए हजुर, 9 वर्ष हुँदाखेरि?
हजुर, 9 वर्ष भयो त ग्वाला लागेको छ।
ए, यही टिकाधारामा कि अरू ठाउँमा पनि?
अनि अरू ठाउँमा पनि धेरै घुम्यौँ। यहाँ टिकाधारामा लगभग 15-16 वर्ष जति भयो।
ए, अनि हजुरहरू अब तकसेराको त बुकीपन छ उता पनि होइन?
हजुर, छ छ। उहाँ पनि हाम्रो त
उताभन्दा यता राम्रो चाहिँ के लाग्यो हजुरलाई खासमा?
खै त अब यता तराईतिरको बुझिले राम्रो लाग्छ क्या, नजिकमा अलि घाँस खान पाइन्न, त्यही भएर चाहिँ हामीहरू यस्तो ताराबसीमा ल्याइन्छ।
हजुर। ए, हजुरहरू तकसेराको कतिजना हुनुहुन्छ यता उहाँ?
यहाँ हामी 4जना आएछौँ।
4जना।
हजुर
अब त्यसबाहेक अब लुकुमतिरको पनि हुनुहुन्छ होइन?
हजुर। लुकुमको उहाँ हुनुहुन्छ, उहाँ भान्जा।
ए, गोठला पनि गर्नुभयो कि यो बर्खाभरि यो गोठला पनि गर्नुभयो कि यो अहिले बाख्रा मात्र लिन आउनुभयो?
हजुर हजुर। बर्खा अहिले त भएन, पहिला पहिला त बस्थ्यो, अहिले त घरै बसिआउँछ।
ए, घरै बस्नुभयो।
हजुर, अस्ति भर्खरै आएर त यहाँ।
अब चाहिँ नसक्ने जस्तो लाग्यो,
हजुर
अरूलाई हेर्दै भनेर जिम्मा दिनुभएछ।
हजुर हजुर। यहाँ साथीहरू बसिहाल्छ।
ए, अनि आफू गोठला बसेपछि चाहिँ अब दुःख हुने भयो। यदि गोठला बस्दैन भन्ने हो भने के गर्नुपर्छ त्यसको लागि?
हजुर। अब के गर्ने अरू, फेरि अरू मान्छे ल्याउनुपर्छ।
हजुर, अब गोठलाको पैसा तिर्नु पर्यो, जेला दिनु पर्यो है।
हजुर, झेला झेला दिएर चाहिँ अब गर्दा बसाल्ने घर टिकाएर हामीले दुःखले झेला त्यही हो हेरेर हामी 6 महिनाको हिसाबमा चाहिँ हो 50-60 हजार त्यसै हिसाबले।
एक दिनको कसरी हुन्छ यो जेला? ए अङ्कल, कति वर्ष हुनुभयो हजुर?
हजुर। ए म 19 सालको के अरे अहिले 60 162 भयो वर्ष भयो होला हजुर।
62। खुब दौडिराख्नु भएको छ बुकीमा,
ए क्या गर्ने हजुर, यो दुःखले हिँड्नु पऱ्यो हजुर।
घर परिवारलाई भेट्न आत्तिएर दौडिनु भएको छ कि?
नै यो धन्दाले गर्दाखेरि त कहाँ दौडिनु पऱ्यो नि हजुर।
दौडिनै पर्यो। यसरी दौडिन थालेको कति वर्ष भयो हजुरलाई?
म त सानै बाटोको हजुर, 10-12 वर्षदेखिको गोठालो गरेको।
ए हजुर, 10-12 वर्षको उमेरदेखि नै भेडा।
नपढी नपढी यही भेडैसित यही भेडाको पेसा लागेको हजुर।
ए, हजुरको बाबुबाजेको पालादेखि नै यस्तै भेडा पालन गर्नुहुन्थ्यो?
हजुर हो, हजुर हो,
अनि हजुरको घर चाहिँ कहाँ?
ऊ हो हजुर। निसी खोला गाउँपालिका हो, तल चाहिँ चेलमा हो
हजुर, छन् 100 के अरे 100 150 छन् हजुरका भेडा?
हजुर। छन् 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 त्यति छन् होला
ए, अब बर्खाभरि यहाँ बुकी चढ्नुभयो होइन?
हजुर।
अब हिउँद कुन वन जानुहुन्छ हजुर चाहिँ?
प्युठानीको वनमा जाने हजुर।
ए, प्युठानीको वनमा जानुहुन्छ। किन यता अब निसी खोलाको भलकोटमा चाहिँ त्यस्तो छैन?
हजुर त्यहाँ डाला काट्न पर्छ।
हजुर
बुढो मान्छे भइयो अब रुखमा चढ्न सकिन्न, उठा अब आउँदा जाँदा दिन जान्छ, उता अब डाला काट्नु पर्दैन, डाला काट्न पर्दैन, त्यसैले उता गएको हजुर।
हजुर। ए
5 वर्षको कटनी 1 लाख रुपियाँ हालेको छु हजुर।
ए
2 वर्ष भयो कटनी हालेको, अझ यो 3 वर्ष छ हजुर, 1 लाख कटनी गर्ने
हजुर। अब यो ठाउँ बुकीमा त अब कति 18-20 जना मिसिएर चाहिँ बस्नु भएको रहेछ होइन एउटै गोठमा?
हजुर। हजुर
त्यो हिउँदमा चाहिँ अब प्युठानी वनमा जानुभयो भने एक्लै बस्नुहुन्छ?
एक्लै हो हजुर, एक्लै हो
अनि घर परिवारको अरू पनि गएर हेर्नुहुन्छ कि?
हजुर। छोरासित हजुर, छोरा एउटा गोठ गोठालो पनि थियो, असो पनि अब गोठालो खोज्ने होला के अरे हजुर।
ए छोरा। ए गोठालो खोज्ने र
हजुर, नभए पनि बाउ छोराले हिँड्न पर्छ दुःख सुख।
अनि त्यतातिर हिउँ कतिको पर्छ?
हिउँ परातिर पर्छ हजुर।
ए हिउँ पऱ्यो भने त गाह्रो पऱ्यो।
हजुर पर्छ हिउँ। बाँकी यो हिउँ नपर्ने सालमा हिउँ पर्दैन, 2 साल भयो हिउँ परेन।
हजुर।
पर अर्को साल 2 साल त यति त कन्न कन्न आयो के अरे हेर्नुहोस्।
ए
ए भेडाहरू लतरम्ब मरे हेर्नुहोस् हिउँमा डुबेर, एउटा 100-150 मरे हेर्नुहोस् हिउँमा। अहिले 2 साल भयो हिउँ नपरेको, हल्का हल्का आउँछ, त्यति दुःख दिएको छैन।
हजुर। ए
घाँस पाल्ने अलिक ढिलो पल्छ
यो भदौको आज 24 गयो होइन, सधैँ जसो कि यो भदौकै 24 गते हिँड्नुहुन्छ कि?
हजुर। हजुर, कहिले त्यो चाहिँ 22-23मा पनि हिँडिन्छ, कहिले 25-26मा त्यसै हो।
हजुर। अब यहाँ घाँस सकिएर हिँड्न थाल्नु भएको हो कि कस्तो हो खास कारण यति छिट्टै जानुको?
होइन हजुर, अब बेला भयो हजुर, उता अब जाडो पनि लाग्यो, अब यो चाहिँ भेडा ब्याउने बेला भयो।
हजुर।
यहाँ धेरै बस्दाखेरि पनि बाली अब भेडा ब्याउँछन्, यहाँ तुसारो खस्छ, अब पानी आउँदाखेरि असिना झर्छ, काटिएर मर्छन्।
हजुर। हजुर। अँ।
त्यसैले यो 24-25तिर हिँड्न लाग्यो।
ए अब अहिले गएर अर्को वर्ष ठ्याक्क कति गतेतिर आउनुहुन्छ हजुरहरू?
जेठको त्यतै 18, 20, 22 यतिखेरै हो हजुर। जेठको यही 24-25मा आउने हो, मर्सुला आउँछौँ हजुर।
ए 24 पछि यही ठाउँमा आउनुहुन्छ हजुरहरू?
उसोबाट त देउरालीबाट तल मुर्सुला आउँछौँ हजुर।
ए मुर्चुला पहिला?
पहिला मुर्सुला आउँछौँ, त्यहाँबाट असारमा यहाँ, साउनमा यहाँ, यहाँबाट त भगाइ हो हजुर।
हजुर। हजुर। ए 3वटा थरी रहेछ होइन? अब यसरी अझै कति वर्ष दुःख गर्न सक्छु जस्तो लाग्छ?
अब त अब सकिन्न होला हजुर। अब छोटो छोटो जाने भेडा पनि अब रोगले धेरै मर्न थाल्यो हजुर। असमा पनि धेरै मऱ्यो भेडा।
हजुर।
अब त गरेपछि छोराहरूले गर्ला नि, छोराले नगरेपछि त अब त यो टिकाधारामा अरू पनि ढौै छ हजुर।
ए यो टिकाधाराको वरिपरि चाहिँ कति वर्ष भयो हजुर चढाउन थालेको यो भेडाहरूलाई?
यहाँ म त भयो हजुर, अघि सुरुमा उहाँ बेसी खर्क चरेको मजुर हजुर, त्यहाँबाट पारी चुवा डाँडा त्यहाँ हजुर, त्यहाँ बस्यो।
ए तल ब्यासी चढ्नुभयो। हजुर। ए चुवा पनि मिसिनु भयो। हजुर।
यहाँ टिकाधारामा आएको 20-25 वर्ष भयो हजुर।
20-25 वर्ष।
हजुर
ओहो, त्यो त धेरै भयो नि।
हजुर, धेरै भयो हजुर यहाँ चरेको।
हजुर चाहिँ कहाँदेखि?
म सिलुवाङ प्युठानदेखि।
प्युठान सिलवाङ।
हजुर हजुर।
आज कहाँसम्म हुन्छ हजुरको यात्रा चाहिँ?
यहाँ आज चाहिँ यहाँ दहतिर गइन्छ।
ए अनि हजुरको गाउँको वन जङ्गल वरपर अब कहिले पुग्नुहुन्छ, कति दिनमा?
यहाँ लाग्छ होला हप्ता, फेरि अब बस्दै जाने हो।
हजुर।
त्यहाँ त शनिहरूसित छेउतिर त्यतिमा पुगिन्छ त्यो कुठीबिरको जरामा।
कतिजना हुनुहुन्छ हजुर यो बगालमा चाहिँ प्युठानको?
प्युठानको म मात्रै हो।
ए हजुर एक्लो हो।
हजुर।
लगभग हजुरको कतिवटा भेडा छन् यसमा?
छन् पाठापाठी छैन, मेरो त थोरै छ, 30-35 37वटा छ।
ए 30-35।
ठोकेर कति पाठा हुन्छन्, कोही मऱ्यो होला
यो टिकाधारको बुकीमा चाहिँ हजुरले आफ्नो भेडाहरूलाई चरन गराउन थालेको कति वर्ष जस्तो भयो?
भयो। अहिले 5 वर्ष जति भयो।
ए 5 वर्षदेखि यता आउन थाल्नुभयो।
हजुर।
योभन्दा अगाडि कतातिर जानुहुन्थ्यो?
योभन्दा अगाडि उहीँ मेरै कुठीमा चर्थे,
ए उतै माथि प्युठानकै कुठीमा।
कुठीमा उहाँ जुगा भयो र यता।
ए ए बर्खामा चाहिँ उता धेरै जुका लाग्ने भएर यता बुकीतिर आउनुहुन्छ।
हजुर, यता बुगेतिर आइन्छ।
हुन्छ, अर्को वर्ष भेटौँला फेरि।
हजुर हुन्छ भाइ,
राम्रो जानु होला।
हजुर।
बालिर पारो के सिरो?